नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। एमसीसीलाई संसदबाट अनुमोदन गर्नुपर्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई, विकासे परियोजना भएको उहाँको दावी। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत धरानमा सत्तारूढ दल पक्षधर नेपाली कांग्रेसका किशोर राई समूहले उम्मेदवारी घोषणा, सभापति आकांक्षी अजय राईद्वारा पनि समर्थन। धरान उपमहानगरपालिकाद्वारा हिजोबाट धरानको मुख्य बजार भएर जाने सडकमा वान वे सुरु, साना तथा मझौला गाडीलाई मात्रै मुख्य बजारबाट अनुमति। प्रदेश 1मा शुक्रबार 315 जनामा कोरोना संक्रमण पुष्टि, देशभरि 1558 जना संक्रमित थपिए। भारतदेखि तस्करी गरेर ल्याइएको कपडा र खाद्यान्न बरामद, करिब 1,20,000 रुपियाँ बराबरको सामग्री बरामद गरिएको सशस्त्र प्रहरीद्वारा जानकारी। र धरान 3 गौधाराबाट पिण्डेश्वर मन्दिरसम्म जाने बाबाधाम मार्गको स्वागत मार्गको शिलान्यास गरियो। अब समाचार विस्तारमा। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई संसदबाट अनुमोदन गर्नुपर्ने बताउनु भएको छ। उहाँले यो नेपालका लागि विकासको परियोजना भएको बताउनुभयो। कोशी टप्पुमा प्रकृति संरक्षण कोष मातहतको कोशी टप्पु संरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न शुक्रबार सुनसरी आउनुभएका मन्त्रीले नेपालको वैदेशिक सहायताको इतिहासमा यति ठूलो अनुदान रकम अहिलेसम्म प्राप्त नभएको बताउनु भएको छ। उहाँले विकास परियोजनामा राजनीति गर्न नहुने बताउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल चलिरहेको बताउनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत धरानमा सत्तारूढ दल पक्षधर नेपाली कांग्रेसका किशोर राई समूहले उम्मेदवारी घोषणा गरेको छ। धरानको गीता मन्दिर परिसरमा हिजो शेरबहादुर देउवा पक्षधर मानिएका राईको समूहले उम्मेदवारी घोषणा गरेको हो। उहाँको समूहलाई सभापतिका आकांक्षी अजय राईले पनि समर्थन गर्नुभएको छ। राईको समूहमा उपसभापतिमा महेन्द्र तामाङ, राजकुमार थोप्रा, सचिवमा रुक्मणी कोपिला गौतम र सुमन श्रेष्ठ, सहसचिवमा कमला रुचाल र गोपाल कार्की रहेका छन्। त्यस्तै कोषाध्यक्षमा भने मधेसी, मुस्लिम र थारूबाट एकजनालाई राखिने उल्लेख गरिएको छ। राई समूहलाई समर्थन गर्नका लागि पूर्व उद्योग मन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका केन्द्रीय सदस्य मिन विक, केन्द्रीय सदस्य मिना सुब्बा लगायतले हौसला प्रदान गर्नुभएको थियो। अध्यक्ष राईले शुभेच्छुक सामु 16 बुँदे कार्यक्रमहरू घोषणा गर्नुभएको छ, जसमा आफ्ना कार्यकर्तालाई स्वच्छ पारदर्शी बनाउन नगर समितिका सबैले आफ्नो सम्पत्ति विवरण अनिवार्य रूपमा बुझाउनु पर्ने नियम लागू गर्ने जनाइएको छ। यसअघि धरान नगर सरकारको संस्थापन पक्ष श्याम पोखरेलको समूहले उम्मेदवारी घोषणा गरिसकेको छ। असोज 9 गते धरान नगरको अधिवेशन हुँदैछ। त्यसका लागि वडा तहबाट आएका 495 जना क्षेत्रीय प्रतिनिधिले सभापति सहितमा मत दिन पाउनेछन्। धरान उपमहानगरपालिकाले हिजोबाट धरानको मुख्य बजार भएर जाने सडकमा वान वे गरेको छ। सवारीको अत्यधिक चाप बढेको भन्दै नगरले केही दिन अघि सूचना जारी गर्दै वान वे बनाउने घोषणा गरेको थियो। धरानको भानुचोकदेखि लक्ष्मी चोकसम्म वान वे गरेको हो, जहाँ साना तथा मझौला गाडीहरूलाई मात्र प्रवेश अनुमति दिएको छ। भानुचोक धरान 12मा पर्छ भने लक्ष्मी चोक धरान 13मा पर्छ। पहाडबाट आउने ठूला खालका सवारी साधनलाई लक्ष्मी चोकबाट सिधै पुरानो बजार हुँदै भानुचोक ल्याउने व्यवस्था गरिएको छ। सवारीको ट्राफिकलाई मध्यनजर गर्दै नगरले यस्तो निर्णय गरेको हो। त्यस्तै सडक छेउछाउमा झुन्डिएको तारहरू व्यवस्थित गर्न पनि सम्बन्धित पक्षलाई निर्देशन दिएको छ। उक्त कार्य भने हालसम्म भएको पाइएको छैन। प्रदेश 1मा शुक्रबार 315 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 100, सुनसरीमा 64, झापामा 17, धनकुटामा 9, भोजपुर र तेह्रथुममा 2-2, सङ्खुवासभामा 1 र प्रदेश 1 बाहिरका 3 जनामा संक्रमण देखिएको हो। त्यस्तै सुनसरीको इटहरीमा 37, धरानमा 16, इनरुवामा 5, रामधुनीमा 4, बराह क्षेत्र र स्थानीय तह नखुलेकामा 1-1 जनामा कोरोना देखिएको छ। त्यस्तै धनकुटा नगरपालिकामा 3, महालक्ष्मीमा 2, चौबिसे, पाखरीवास, शहीद भूमि र छथर जोरपाटीमा 1-1 जनामा कोरोना देखिएको हो। हिजो 380 जना कोरोना संक्रमणमुक्त बनेका छन्। त्यस्तै नेपालभर 1558 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 1351 जना संक्रमणमुक्त बनेका छन्। देशभरमा 25,497 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु भएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,83,075 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,012 पुगेको छ भने 7,46,566 जना संक्रमणमुक्त भएका छन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेबाट विभाजित भएर बनेको नयाँ पार्टी नेकपा एकीकृत समाजवादीको भोजपुर जिल्ला कमिटी घोषणा गरिएको छ। बिरजङ राईको अध्यक्षतामा 155 सदस्यीय जिल्ला कमिटी बनाइएको हो। यसअघि समानान्तर कमिटीका अध्यक्ष शरण कुमार राईले पार्टी फुटलाई साथ नदिई एमालेमै बस्ने निर्णय गरेपछि बिरजङ्गलाई अध्यक्ष बनाइएको हो। नेकपा यसको नवगठित जिल्ला कमिटीको उपाध्यक्षहरूमा विष्णु बराल राउत, चक्र तामाङ र गीता राईले जिम्मेवारी पाएका छन्। सचिवमा ममिता राई छिन्। उनी भोजपुर नगरपालिकाकी उपमेयर हुन्। उपसचिवमा ईश्वर कार्की चयन भएका छन्। अखिल नेपाल महिला संघकी केन्द्रीय अध्यक्ष जयन्ती राईको उपस्थितिमा कमिटी घोषणा गरिएको हो। पदाधिकारी र सदस्यको शपथ र जिल्ला भेला केही दिनमा तय गरिने युवा नेता सन्दीप राईले जानकारी दिएका छन्। भारतदेखि तस्करी गरेर ल्याइएको कपडा र खाद्यान्न बरामद गरिएको छ। सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट दरैयाले 1,20,000 रुपैयाँ मूल्य बराबरको खाद्यान्न तथा कपडा बरामद गरिएको हो। शुक्रबार बिहान बरामद गरिएको थियो। त्यस्तै भारतदेखि तस्करी गरी भण्डारण गरेको आरोपमा विराटनगर 9 का 32 वर्षीय नवीन जैनलाई कपडासहित पक्राउ गरिएको छ। भन्सार छली गरेर ल्याइएका सामान राखेको सूचनाका आधारमा मोरङ प्रहरीको विशेष टोलीले विराटनगर महानगरपालिका 9 स्थित एउटा गोदाममा छापा हान्दा करिब 5,65,805 रुपैयाँ मूल्य बराबरको सामग्री बरामद गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। उनले खाद्यान्न सामग्रीहरू भण्डारण गरिराखेको पाइएको छ। धरान 3 गौधाराबाट पिण्डेश्वर मन्दिरसम्म जाने बाबाधाम मार्गको स्वागतद्वार निर्माण गरिने भएको छ। कुल 15 लाख रुपैयाँको लागतमा निर्माण हुन लागेको द्वार सभामुख प्रदीप कुमार भण्डारीले शिलान्यास गर्नुभयो। धरान 3 नम्बर वडाले द्वार निर्माणका लागि 6 लाख रुपैयाँ बजेट विनियोजन गर्ने भएको छ भने प्रदेश सरकार र दाताबाट सङ्कलन गरी प्रवेशद्वार निर्माण गरिने बाबाधाम स्वागतद्वार निर्माण समितिका अध्यक्ष अनिल मास्केले जानकारी दिनुभयो। प्रवेशद्वारमा पित्तलको गजुर र छाना सहितको स्वागतद्वार निर्माण गर्न लागि हो, जसमा सिंहको आकृति राखिने भएको छ। कार्यक्रममा सहभागी धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारीले व्यक्तिगत रूपमा 15,000 रुपैयाँ प्रदान गर्ने घोषणा गर्दा वडा सदस्य विकास बनेपालीले 25,000 रुपैयाँ दिने घोषणा गर्नुभयो। वडाध्यक्ष आशा कुमार श्रेष्ठले यो प्रवेशद्वारले धरानको गरिमालाई बढाउने बताउनुभयो। इटहरी उपमहानगरपालिकाले सिलाइ कटाई सिप सिकेको महिलालाई सिलाइ मेसिन प्रदान गरिने भएको छ। उपमहानगरकी उपप्रमुख लक्ष्मी गौतमले सिलाइ मेसिन हस्तान्तरण गर्नुभयो। इटहरी 5 को तर्फबाट 13वटा र उपमेयर आत्मनिर्भर कार्यक्रमबाट 7वटा गरी 20वटा सिलाइ मेसिन वितरण गरिएको हो। समृद्धि हेल्भेटास परियोजना अन्तर्गत 65 दिनसम्म सञ्चालित टेलरिङ तालिमको समापनका अवसरमा मेसिन हस्तान्तरण गरिएको हो। तालिम समृद्धि हेल्भेटास परियोजनाको प्राविधिक सहयोगमा मल्टी स्किल एन्ड इन्भाइरोमेन्ट प्रणालीले तालिम सञ्चालन गरेको हो। वडा नम्बर 5 का वडाध्यक्ष कल्याण बहादुर कार्कीले सिप सिकेका महिलाले सिलाएका लुगाको बजारीकरणमा सहयोग गर्ने बताउनुभयो। समृद्धि हेल्भेटास परियोजनाका टिम लिडर र बाल मुकुन्द नेउपानेले हातमा सिप भएको मान्छे कहिले भोको बस्नु नपर्ने बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। एमसीसीलाई संसदबाट अनुमोदन गर्नुपर्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई, विकासे परियोजना भएको उहाँको दावी। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत धरानमा सत्तारूढ दल पक्षधर नेपाली कांग्रेसका किशोर राई समूहले उम्मेदवारी घोषणा, सभापति आकांक्षी अजय राईद्वारा पनि समर्थन। धरान उपमहानगरपालिकाद्वारा हिजोबाट धरानको मुख्य बजार भएर जाने सडकमा वान वे सुरु, साना तथा मझौला गाडीलाई मात्रै मुख्य बजारबाट अनुमति। प्रदेश 1मा शुक्रबार 315 जनामा कोरोना संक्रमण पुष्टि, देशभरि 1558 जना संक्रमित थपिए। भारतदेखि तस्करी गरेर ल्याइएको कपडा र खाद्यान्न बरामद, करिब 1,20,000 रुपियाँ बराबरको सामग्री बरामद गरिएको सशस्त्र प्रहरीद्वारा जानकारी। र धरान 3 गौधाराबाट पिण्डेश्वर मन्दिरसम्म जाने बाबाधाम मार्गको स्वागत मार्गको शिलान्यास गरियो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।